यसलाई मालुको पात भन्छ। यति पातो हुने नि सस्तो हुन्छ क्या। कट्नेसी पकाउने हो अब। तर च्वाचेको मासु मैले पनि खाँदैन, नानीले पनि खाँदैन। म मेरो बुवाको राज हुनेको यहाँ। कुन्तुरीमा यहाँ छैन, मेरो चाहिँ नातिनी हो कि नातिनी। म हेलो साथीहरू, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु साथीहरू। म चाहिँ घरमै छु अनि लामो समयपछि, धेरै दिनपछि चाहिँ मेरो भिडियो आउँदैछ। हाम्रो घरमा चाहिँ च्वाचे काट्दैछौँ क्या। हाम्रो घरमा तिनवटा च्वाचे थियो नि त, अनि एउटालाई हामी काट्दैछौँ। एउटा अलिक बढाएको थिएन क्या, ठुलो नै नहुने, चारो मात्रै खाएको खाइ गर्ने, ठुलो नहुने गरिरहेको थियो। त्यही भएर त्यसलाई चाहिँ काटिहाल्ने भनेर आज प्लान गरेर काट्दै हुनुहुन्छ। उतातिर हुनुहुन्छ सबैजना, अनि त्यसलाई मारेर यहाँ ल्याउनुहुन्छ। सो साथीहरू, केही कामको व्यस्तताले गर्दा भन्दा अनि शरीर पनि अलिकति बिसन्चो नै थियो, अलि ठिक भएको छु म, त्यही भएर मैले चाहिँ भिडियो बनाएको थिएन, आज चाहिँ बनाएको छु। सो मासु कति हुन्छ, कत्रो छ हाम्रो च्वाचे भनेर म तपाईँहरूलाई सबै देखाउने छु। अनि आज पाहुना पनि आउनु भएको छ, सबै म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोला।
ए बाख्रा बेरिया क्या त्यसलाई पानी खुवाउ खानु।
पानी खायो।
के हो? 3 वर्ष फेरि ढक्कै हो।
के कम्ती गुगलबाट
ए छोरी छ अलिकति।
निफु खु।
म चाहिँ जान्छु पात टिप्न, मालुको पात कट्नेसी खाने के। मालुको पात चाहिँ हाम्रै पखेरामा छ। सुँगुर त सानो के, बढ्दै नपरेको पनि होइन, कति सानो क्या सुँगुर त। धेरै भनेको त्यो सुँगुर 7 धार्नी त्यस्तै होला सायद। अब त्यति सानो सुँगुर छ, कट्नेसी पकाउने होला 2 केजी जति त कट्नेसी पकाउने हुन्छ। अनि यति यति खानिदिने हुन्छ, यति यति घर लग्ने हुन्छ के। काट्ने मान्छेहरू दुःख गर्नुभएको हुन्छ नि त, त्यही भएर उहाँहरूलाई पठाइदिने हो घर। त्यही भएर मालुको पातको चाहिँ दुना बनाउने कि, दुना टपरीको भन्दा सानो हुन्छ नि दुना, यत्रो यत्रो दुना पनि भन्छ, बौता पनि भन्छ फेरि त्यसलाई, पातको कटौरी पनि भन्छ क्या। त्यही कुट्ने भनेर म चाहिँ पात टिप्न आएको छु। अनि मालुको पात फेरि हो यसलाई भन्छ कि, यसलाई मालुको पात भन्छ। मैले चाहिँ पात टिपिसकेँ। यति पातो हुने नि सस्तो हुन्छ क्या, सुँगुर ठुलो भए पो हुन्छ र होइन, सानो छ नि त। कस्तो गर्मी भन्ने नि यस्तो छ नि, असारको महिना पनि पानी पनि पर्दैन हाम्रोतिर त। कहिले पानी पर्ने हो, कहिले हामीले खेत लगाउने हो। यति पात टिपेको छु, तर यसको बौता चाहिँ मम्मीले लाउनुहुन्छ।
सानो
मैले के साथीहरू उतातिर पाक्दै काट्दै हुनुहुन्छ, यतातिर फेरि हामी कट्नेसी पकाउँछौँ कि। म चाहिँ मसला कुट्दैछु। साथीहरू उतातिर मासु कटिङ हुँदैछ, यतातिर कट्नेसी पाक्दैछ। छिटो छिटो पकाउने भनेर कट्नेसी फेरि यति छ क्या, यति कट्नेसी पकाउने हो। अब सुँगुर नै सानो छ नि त,
पाइले भने होइन, भिडियो गराउने हाम्रो त भन्दै।
हालिदिनु त अरे अब
धेरै छ कि नखसाउने हो त फल्ने
पाकेको नै कट्नेसी। हाम्रो दिदीलाई के यस्तो, हामी दिदी चर्चे काट्न लाग्छौँ आइज भनेको आएन। हामी त अब दिदीलाई चुङ्नै चुङ्नै खान्छौँ। हामी त दिदीले त म त सानो सुँगुर काट्ने बेला त आएन, ठुलो सुँगुर काट्ने बेला आउँछु भने क्या, त्यही भएर दिदीले खान पाइने। आम भन्ने धेरै टाढाको बाटो होइन क्या, आधी घन्टामा आइपुगिन्छ, तर आउन्न भने नि त दिदीले। ल दिदी हेर, मम्मीले कट्नेसी खान लाग्यो हेर। दिदी चुङ्गिन्छ अब। कस्तो छ दिदी?
मिठो छ?
चर्को छ क्या। अब बुवाले सोधे सोध्छन् मासु कति लाउने पनि नआउँदैन।
मम्मीलाई चर्को लागेको। माइली बाबु जेठी भाउजू 200 दिनु त होला भन्नु तेरो बुवाले,
कहाँबाट खुवाइदिन्छु
त्यही भएर घर राख्यो त।
के ठुलालाई पठाइदिने त्यो होइन त।
यहाँ चाहिँ कटिङ चाहिँ पाकेर पनि खाइसक्यो क्या सबैले। तर च्वाचेको मासु मैले पनि खाँदैन, नानीले पनि खाँदैन। म मेरो बुवाको राज हुनेको यहाँ।
मासु कति राख नि रात त पनि
ल एक बिसौली मासु दुईजनालाई राज हुन्न त,
ठुलालाई पठाइदिनु पनि आएन त।
सुनाइ सुनाइ खाने। अब चाहिँ ठकान्ने छ नानी, हिन्जाम ठकान्न म त्यो धुने होला। अब चाहिँ म तिरपाल धुन्छु, छिटछिटो धोए पनि जान्छ, नत्र जाँदैन क्या त्यो रगतहरू फेरि भोलिसम्म राख्यो भने। अहिले छिटछिटो धोइहाल्ने हो। पहिला अब म यहाँ बराल्छु, त्यसपछि खाना पकाउने। साथीहरू हामी चाहिँ फेरि साँझको खाना बनाउँदैछौँ। आज त दुईवटा चुल्हामा हो क्या, भ्याइन्न भनेर छिटो छिटो 4-5वटा चिज पकाउनु पर्ने छ कि, त्यही भएर।
के
भाले कटिङ हुन चाहिँ यो सुत्केरीलाई, सुत्केरीले सुँगुर मासु खान्न नि त, त्यही भएर क्या। यति साँझ भइसक्यो अझै खाना पाक्दैन दुईवटा चुल्हामा गराउने बेला पनि।
मलाई झ्याउ लाग्यो।
के हो त्यो?
सुत्केरीलाई झन् लास्टमा आउने पसिना कार्या तैँले।
आटाको पिठो गरे
म त अब नुहाउने हो, सेनाले पकाइदिएँ मेरो तरकारी।
अहिले नुहाउन लाग्छ क्या सन्नान छोरा छोरीलाई।
यहाँ कस्तो भएको छ कस्तो चाहिँ
अब यति पकाइ नुहाउनु त अर्को बेला।
हाम्रो चाहिँ खानपिन भएर पनि अब हाम्रो सुताइ हुन चाहिँ आँगनमा। घाम ताप्नु लाग्यो भन्न मिलेन रातिमा, हावा ताप्नु लाग्यो, अब हामीले हावा खानु लाग्यो।
ल हावा खान भन्नु।
अघि नै बिहा थियो बेटा कता
अनि हाम्रो कुन्तुरीमा यहाँ थियो नि, मेरो चाहिँ नातिनी हो कि नातिनी, म त बोही हो नि।
अघि चिराइदिन कहाँ हालेछ मैले तैँले
खाजा जस्तो रहेछ।
सुतेको सुते हो कि सुतेको सुते। अब यस्तो गर्मी छ, भित्र राख्न सकिन्न, अहिलेसम्म पनि बाहिरै राखिरहेको छ नानीलाई।
कसरी मसो त्यस्तो होला त।
राति हो कि राति उठ्ने, राति राति रुने, दिनभरि सुत्ने।
बिहानभरि सुत्ने, दिउँसोभरि सुत्ने, सुके मुछ्या भने सुत्छ बिहान पनि ए अँ भन्छ।
फुच्ची ए मै खाएको पिर मानेको हो के सपना देखेको सानी, सपना देखेको सानोले।
ए गर्छु। त्यसो बाहिर छाडिदिनु न यहाँ।
चोर लग्छ भनेर अघि कुरा मेटा थाहा छैन त।
ए अनि।
साथीहरू अब हामी चाहिँ सुत्छौँ, 9 बजिसकेको छ, खानपिन पनि खाइसक्यो। आज च्वाचे काटेको, च्वाचे ठुलो पनि होइन सानो हो।
पहिला खोलिदिने हिसाब हाल्न दिँदैन, पारी फ्यात्तै भइदिन्छ।
अनि त्यही सानो च्वाचे भए पनि एक बिसली मासु पकाएर खाएर, मासु नखाने भनेको हाम्रो सुदन बाबु र म मात्रै, सबैले मासु खाए। अनि नयाँ मान्छे पनि आयो हाम्रो घर, हाम्रो सानी नयाँ मान्छे
नयाँ मान्छेलाई तेल लगाइदिने थियो र मुसामा सब हेरिदियो।
के हो न। अनि साथीहरू आजको लागि भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला।
डर दिन्छ म उसले।
डर दिन्छन् क्या।
Bye bye.